Welcome to Gyan Vatika channel. आज हामीले नेपाल ब्याङ्क लिमिटेडको भ्याकेन्सी लिएर आएका छौँ। नेपाल ब्याङ्क लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभाग अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना यो 78/11/20मा प्रकाशन भएको हो। सी लोकसेवा आयोगको सहमति अनुसार यस बैङ्कको आर्थिक वर्ष 2078-79 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेको निम्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकबाट मिति 2078-11-20 देखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैङ्कले तोकेको अनलाइन फारम भर्न सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकता प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकेको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दरखास्तलाई स्क्यान गरेर एट्याच गरी तोकिएको शुल्क तिरी मिति 2078-12-10 सम्म अनलाइन दरखास्त पेश गर्नुपर्नेछ र म्यादभित्र दाखिला नभएको र रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन। झुट्टा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाबदेही उम्मेदवार स्वयं हुनुपर्नेछ भनेर यसरी अनलाइन सम्बन्धी सूचना प्रकाशित गरेको छ। र त्यसपछि विज्ञापनहरू हेर्न सक्नुहुन्छ। पद विज्ञापन, तपाईँको पद, तह, समूह, सङ्ख्या र न्यूनतम शैक्षिक योग्यता भनेर छुट्याइदिएको छ। त्यसै गरी अब विज्ञापन नम्बर 17 2078-79को लागि सहायक प्रबन्धकको लागि जुन छैटौँ तह छ त्यसमा खुल्ला 31 जना, महिला 8 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6, दलित 2, अपाङ्ग 1, पिछडी 1 गरेर सहायक प्रबन्धकमा खोलेको छ भने त्यसमा मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको अथवा मास्टर पास मागेको छ भने यसले। त्यसै गरी विज्ञापन नम्बर 18 88 79को सहायक प्रबन्धक सिएको लागि छ यो। यसो पनि तह 6 नै हुन्छ। यसमा खुल्ला 1 जना र आदिवासी जनजातिबाट 1 जना गरी छ, यसमा खुल्ला छ र मान्यता प्राप्त संस्थाबाट सिए र एसिसिए उत्तीर्ण मागेको छ भनेपछि त्यसै गरी विज्ञापन नम्बर 19 78 79मा सहायक प्रबन्धक आइटीबाट मागेको छ, जुन तह 6 नै रहेको छ। त्यसमा खुल्ला 3 जना र दलित 1 जना गरेर मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा BCA, BCIS, BIT, BIM, BSc, ACA, IT, BBIS, engineering in computer, electronics and कम्युनिकेसनमा न्यूनतम स्नातक दोस्रो श्रेणीमा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्ष अनुभव भएको भन्ने छ। ब्याचलर पास र 1 वर्ष अनुभव भएको हुनुपर्नेछ। त्यसै अब सहायक पदको लागि हेरौँ। सहायक पदको लागि के छ भनेपछिमा सेवा गर्नुपर्ने कार्यालय प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 अन्तर्गत विज्ञापन नम्बर 20 78 79मा पद सहायक जुन पद तह 4 हुन्छ त्यसमा खुल्ला 17 जना, महिला 5 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 जना र पिछडिएको 1 जना गरेर सङ्ख्या मागेको, पद सङ्ख्या मागेको छ भने यसमा त्यसमा मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकी वा न्यूनतम स्नातक उत्तीर्ण, यसको लागि ब्याचलर पास हुनुपर्नेछ। त्यसपछि अर्को मधेस अन्तर्गत, मधेस प्रदेश अन्तर्गत शाखा कार्यालय एक विज्ञापन नम्बर 21 78 79मा सहायक पदको लागि छ, जुन पद तह 4, यसमा खुल्ला 17, महिला 5, आदिवासी जनजाति 3, मधेसी 3, दलित 1, अपाङ्ग 1, पिछडिएको 1 गरेको मागेको छ भने यसमा। त्यसै गरी बागमती प्रदेशमा का सहायक कार्यालयको लागि जसको विज्ञापन नम्बर 22 78 79 छ त्यसमा सहायक पद नै सहायक नै जुन तह 4 हुन्छ त्यसमा खुल्ला 28, महिला 7 जना, आदिवासी जनजाति 6 जना, मधेसी 5 जना, दलित 2 जना, अपाङ्ग 2 जना, पिछडिएको 1 जना गरेर यसरी यसमा मागेको छ।
त्यसै गरी गण्डकी प्रदेश अन्तर्गत का शाखाहरूका लागि जसको विज्ञापन नम्बर 237879 छ, पद सहायक नै भयो, तह 4 नै भयो, खुल्लामा 6 जना, महिलामा 1 जना, अनि आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना गरेर पद सङ्ख्या मागेको छ भनेपछि त्यसै लुम्बिनी प्रदेशका शाखाहरूका लागि जसको विज्ञापन नम्बर 247879, सहायक पद तह 4, खुल्लामा 12 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 2 जना, दलितमा 1 जना। र त्यसै कर्णाली प्रदेशका शाखाहरू अन्तर्गत लागि जसको विज्ञापन नम्बर 257879 छ, त्यसमा सहायक पद 4, खुल्ला 1, महिला 1 मागेको छ भने त्यसै गरी सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि जसको विज्ञापन नम्बर 267879 छ, त्यसमा खुल्ला 1 र महिला 1 गरी मागेको छ, जसको लागि न्यूनतम योग्यता कति हुनुपर्छ भने यसमा मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक उत्तीर्ण गरेको, यसमा को लागि पनि ब्याचलर पास चाहियो। त्यसरी सहायक आइटी पदको लागि प्रदेश विज्ञापन, यसमा चाहिँ बागमती प्रदेश अन्तर्गत शाखा कार्यहरूको लागि जसको विज्ञापन नम्बर 277879 छ, सहायक पद आइटी जसको तह 4 नै हुन्छ, समूह खुल्लामा 1 जना र दलितमा 1 जना मागेको छ भनेपछिमा मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र +2 उत्तीर्ण गरी कम्प्युटर न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालन 1 वर्ष अनुभव हासिल गरेको ग्रेड पोइन्टको आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा कुनै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक हुने भन्ने न्यूनतम योग्यता यसरी मागेको छ। त्यसपछि अब कनिष्ठ सहायक पदको लागि हेरौँ। कनिष्ठ सहायक जसलाई गोल्ड टेस्टर भनिन्छ, सुन जाँचकी, यसमा सेवा गर्नुपर्ने कार्यालय प्रदेश नम्बर 1 अन्तर्गत शाखा कार्यालयहरू, यसमा विज्ञापन नम्बर 287879, जसको पद कनिष्ठ सहायक गोल्ड टेस्टर छ, यसमा यसको पद तेस्रो पद तह, तेस्रो तह भनेर चिनिन्छ यसलाई। र यसमा खुल्ला 9 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 1 जना गरी मागेको छ, जसमा न्यूनतम योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन प्रमाणपत्र +2 उत्तीर्ण गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक। अब भनेपछि यसको लागि इन्टर पास हुनु पऱ्यो र कम्तीमा 1.6 ग्रेड पोइन्ट र टोटल र विषयहरूमा D+ चाहिँ मिनिमम आएको हुनै पऱ्यो होइन। त्यसै गरी मधेस प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि जसको विज्ञापन नम्बर 297879 छ, कनिष्ठ सहायक पद भइहाल्यो, गोल्ड टेस्टर होइन, पद तह 3, खुल्लाको लागि 8 जना, अनि महिलाको लागि 2 जना, आदिवासी जनजातिको लागि 3 जना, मधेसीको लागि 1 जना, दलितको लागि 1 जना। त्यसै गरी बागमती प्रदेशका अन्तर्गत शाखा कार्यालयहरूको लागि जसको विज्ञापन नम्बर छ 307879, जसमा खुल्ला 14, महिला 4, आदिवासी जनजाति 4, मधेसी 3, दलित 1, अपाङ्ग 1 गरेर पदसङ्ख्या खोलिएको छ। त्यसै गरी गण्डकी प्रदेशका अन्तर्गतका शाखा कार्यालयहरूको लागि विज्ञापन नम्बर 317879, कनिष्ठ सहायक नै पद भयो र तह 3 नै भयो, खुल्ला 7 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, पिछडिएको 1 जना गरेर यसरी पनि यसरी गण्डकी प्रदेशमा पद सङ्ख्या खोलिएको छ। त्यसै गरी लुम्बिनी प्रदेशको हेरौँ। लुम्बिनी प्रदेशको शाखा कार्यालयहरूको लागि जसको विज्ञापन नम्बर 327879 छ, यसको कनिष्ठ सहायकमा पद 3 को लागि खुल्लामा 6 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 2 जना, पिछडिएकोमा 1 जना गरेर यसको पद सङ्ख्या खोलिएको छ। त्यसै गरी कर्णाली प्रदेशको शाखा कार्यालयहरूको लागि भनेपछिमा विज्ञापन नम्बर 337879 छ, जुन पद कनिष्ठ सहायक भइहाल्यो, गोल्ड टेस्टर होइन, अनि तह 3 नै भयो, त्यसमा खुल्ला 3 जना, महिला 1 अनि आदिवासी जनजाति 1 गरेर मागेको छ भनेपछिमा त्यसै सुदूरपश्चिम अन्तिममा सुदूरपश्चिम प्रदेशको अन्तर्गत शाखा कार्यालयहरूको लागि 347879 जुन विज्ञापन नम्बर भयो, त्यस कनिष्ठ सहायक नै भइहाल्यो, गोल्ड टेस्टर, पद तेस्रो तह, त्यसमा खुल्ला 3 जना, महिला 1 जना र आदिवासी 1 जना गरेर मागेको छ, जसको न्यूनतम योग्यता मैले अघि नै भनिसकेँ, त्यही पनि मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन प्रमाणपत्र +2 उत्तीर्ण गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade.
समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक भनेपछि +2 पास गरेको हुनु पऱ्यो होइन, व्यवस्थापन संकायबाट आएको अनि त्यसमा विषयहरूमा डिग्री प्लस आएको हुनु पऱ्यो र टोटली 1.6 ग्रेड पोइन्ट आएको हुनु पऱ्यो। त्यसै गरी अब यसको लागि अनलाइन दरखास्तमा ध्यान दिनुपर्ने कुरा के छ, समावेशी समूहको लागि छुट्याएको पदको तिहाई बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ भनेको छ। यसमा कमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा स्वीकृति भएको जातिको हकमा सो सूचीको आधारमा तल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्ने। जस्तै आदिवासी जनजातिहरूको कुनै बाबा बाजेको पालादेखि कुनै अर्को थर पनि हुन्छ, दुई दुई थर भएको छ भनेपछि यो थर हामी आदिवासी जनजाति नै हो भनेर त्यो त्यहाँको प्रमुख जिल्ला अधिकारीबाट खुलाएर कागजहरू पेस गर्नु पऱ्यो होइन। त्यसपछि मधेसीको हकमा नेपाल सरकारको नेपाल राजपत्र सूचना प्रकाशन गरी तोकेको बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तल आधारमा तर नेपाल राजपत्र सूचना प्रकाशित गरी संस्था नतोकेको सम्म सम्बन्धित स्थानीय निकायले प्रमुख सिफारिसको प्रमुखमा जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको प्रमाणपत्र अन्य रूपमा स्क्यान गरी अट्याच गर्ने पर्नुपर्नेछ। भनेपछि मधेसीले पनि मधेसीको हकमा आफ्नो जुन म एक मधेसी भनेर यो सिफारिस कागजातहरू पेस गरेर स्क्यान अट्याच गर्नुपर्नेछ। त्यसै गरी दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा अब तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसको प्रमुख जिल्ला अधिकारीबाट स्वीकृत भएको जातिभित्रको थर भनी नाम प्रमाणित अन्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। अब यो पनि यस्तै भइहाल्यो। अब कुनै जातिहरू थपिएको छ भने त्यसमा दलित भनेर त्यहाँ जिल्ला शिक्षा प्रमुख जिल्ला अधिकारीबाट सिफारिस गरेर पेस गर्नु, कागजहरू स्क्यान गरेर अट्याच गर्नुपर्नेछ। त्यसरी अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्ग प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। अपाङ्गको पनि कागजहरू बनाएर त्यसमा स्क्यान गरेर अट्याच गर्नुपर्नेछ। त्यसरी पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, डोल्पा जिल्ला र स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानबाट स्थायी बसोबास भएको भनी प्रमाणित गरेको 3 महिना नलागेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्ने। अब पिछडिको क्षेत्र तोकिदिएको छ यहाँ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला यी क्षेत्रहरूको लागि 3 महिना जुन प्रमाणपत्र हुन्छ त्यसको 3 महिना म्याद लागेको हुनु हुँदैन, लेटेस्ट 3 महिनाभित्रको चाहिन्छ। यो म यहाँ पछाडिको ठाउँको हुँ भनेर एउटा कागज बनाएर त्यो पनि स्क्यान गरेर एट्याच गर्नुपर्ने हुन्छ। अब सेवाको किसिम यो थाहै नै हो, सबैलाई थाहा भएको कुरा हो। अब तलब भत्ता, तलब अन्य अन्य सुविधाहरू बैङ्कको प्रचलित नियमअनुसार हुने गर्दछ। उम्मेदवारको उमेरको सन्दर्भमा अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 12/10 जुन लास्ट मिति रहेको छ यसको अनलाइन दरखास्त गर्ने त्योसम्म 6 सहायक तह 6 जुन छ सहायक प्रबन्धकको त्यसको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। जुन तह 4 छ सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर छ त्यसको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी महिला तथा अपाङ्ग उम्मेदवारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको बैङ्कको बहालवाला स्थायी कर्मचारीको लागि उल्लेखित उमेरको हद लाग्ने छैन। अब जस्तै बैङ्कमा काम गरिरहेछ भनेपछि उनीहरूको लागि कुनै पनि प्रकारको उमेर हद लाग्ने छैन। त्यसरी छनौटको विधि, उम्मेदवारको छनौट विधि कस्तो रहेको छ भने यसमा लिखित परीक्षा तथा अन्तर्वार्ता रहनेछ र कनिष्ठ 3 जो छ सहायक गोल्ड टेस्टर पदको हकमा प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ। अब यसमा पनि अब प्रयोगात्मक परीक्षा भनेपछि त्यो अगाडि प्रिटेस्ट गरिने भयो, त्यसपछि हुने भयो। अनि त्यसपछि अन्य सेवा शर्तहरूमा नेपाल ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2068 बमोजिम गरिन्छ भनिएको छ। अब परीक्षण कालावधि एक वर्ष र महिलाहरूलाई 6 महिनाको लागि गरिनेछ। परीक्षाको शुल्कको सन्दर्भमा हेर्नुहोस्, अब परीक्षाको शुल्कको सन्दर्भमा तह 6 का सहायक प्रबन्धक खुल्ला समूहको लागि 1000 र उक्त पदको उक्त पदको प्रत्येक थप समावेशी समूहका सहभागी हुन रु 400 एक्स्ट्रा पर्नेछ। जस्तै अब तह 6को त भर्नुभयो भने त्यसपछि जस्तै महिला, आदिवासी, जनजाति, दलित भन्ने एक्स्ट्रा एक्स्ट्रा अरू अरू भर्दै गयो भने चाहिँ त्यसको 400-400 एक्स्ट्रा एक्स्ट्रा पर्दै जानेछ। तह 4 सहायक आइटीको लागि र तह 3 गोल्ड टेस्टर को तहको खुल्लाका लागि भने रु 800 छ र उक्त पदको पनि जस्तै थप समावेशी समूहका लागि रु 200 का दरले एक्स्ट्रा पर्नेछ। र रित नपुगेको कारण अस्वीकृत हुने आवेदनको लागि परीक्षा शुल्क फिर्ता हुनेछ। जस्तै कसैले मेरो डकुमेन्ट आउन बाँकी छ अथवा के हुन बाँकी छ, पछि आए त्यतिन्जेल आइहाल्छ भनेर त्यत्तिकै फर्म भर्यो अथवा केही कागजातहरू नपुर्याइकन त्यत्तिकै फर्म भर्यो भनेपछि त्यसको अवस्थामा त्यो आवेदन शुल्क फिर्ता हुने छैन र त्यो आवेदन अस्वीकृत मानिनेछ, अस्वीकृत हुनेछ। परीक्षा शुल्क बुझाउने प्रक्रिया के छ भनेपछि आवेदन सबमिट गरेको पश्चात प्राप्त हुने निर्देशन बमोजिम कनेक्ट आइपिएस वा ई सेवा, फोन पे, आइएमई पे, खल्ती मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। र यसै दरखास्त शुल्क भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदक स्वयंले बेहोर्नुपर्नेछ। अब जस्तै लाइक एज हामीले सबमिट गरिसकेपछि पैसा तिर्दाखेरि कनेक्ट आइपिएसले 3-4 रुपियाँ, 4-5 रुपियाँ कति एक्स्ट्रा खान्छ। त्यस्तै ई सेवा, फोन पे, आइएमई पे, खल्तीहरूले पनि त्यस्तै 4-5 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँको एक्स्ट्रा खायो भने त्यो स्वयं जो आवेदक छ आवेदकले बेहोर्नुपर्नेछ भन्ने कुरा यसले उल्लेख गरेको छ। त्यसपछि तोकिएको कुनै पनि भुक्तानी माध्यमबाट दरखास्त शुल्क भुक्तानी गरिसकेपछि online recruitment portal payment success भए नभएको सम्बन्धमा आवेदक स्वयंले यकिन गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम दिनसम्म पेमेन्ट सक्सेसफुल नभएकोमा आवेदन अस्वीकृत गरिने छैन। अब त्यही पेमेन्ट गरिसकेपछि त्यतिखेर हामीले हेर्नु पऱ्यो कि त्यो रिक्रुटमेन्ट पोर्टलमा देखाउँछ पेमेन्ट सक्सेस भयो, फुल भयो कि भएन होइन, पेमेन्ट सक्सेस भयो कि भएन भनेर हामीले हेर्ने होइन। यदि भयो भने ठिक छ, नभएको खण्डमा हाम्रो पछि आवेदन अस्वीकृत हुने गर्दछ भन्ने कुरा अहिले खोलिएको छ। त्यसै गरी उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा र परीक्षा केन्द्र सम्बन्धी सूचना पछि प्रकाशित गरिनेछ। अब यो इक्जामको लिखित परीक्षा डेट आउँछ, त्यसपछि डेट आइसकेपछि फोन त्यसपछि परीक्षा केन्द्र आउँछ होइन। यसको लागि अब इक्जाम डेट तोकिएपछि आउने भयो। त्यसपछि छनौट भई नियुक्ति गरिएका कर्मचारीहरूलाई ब्याङ्कले खटाएको जुनसुकै कार्यालयमा शाखामा गई काम गर्नुपर्नेछ। अब कुनै पनि ठाउँमा त्यो छनौट भइसकेपछि कुनै पनि ठाउँमा काम गर्न लगाउन सक्छ, कुनै पनि शाखामा लगाउन सक्छ। त्यसपछि तह 4 सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षामा सफल हुने उम्मेदवारहरूलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू शाखा अन्तर्गत छनौट गरी सूची प्रदान गरिनेछ। उम्मेदवारहरूको प्राथमिकताको आधारमा छनौट गरिएको शाखा कार्यालयको निजको अन्तिम योग्यताको क्रमका आधारमा क्रमशः नियुक्ति गरिनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयमा नेपाल ब्याङ्क लिमिटेडको कर्मचारी वा सेवा विनिमयावलीको नियम विनिमय 7 को खण्ड 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदा सम्म जुन कम हुन्छ सो समयसम्म सेवा गर्नुपर्नेछ। अब भनेको छ यसमा कि जस्तै हामीले फर्म जुन ठाउँबाट भर्यौँ त्यसकै प्रदेश अन्तर्गत हामीलाई अन्तर्वार्ताको लागि पठाइनेछ र हामीले सेवाहरू कर्मचारी सेवा विनिमय विनिमय 7 को खण्ड 4 अनुसार गर्नुपर्नेछ, जुनमा क, ख र ख समूहका कार्यालयमा न्यूनतम 5 वर्ष, ग समूहका शाखा कार्यालयमा न्यूनतम 6 वर्ष, घ र ङ शाखा कार्यालयमा न्यूनतम 7 वर्ष गरेर यसरी अवधिका लागि पदोन्नति नहुँदासम्म जुन कम हुन्छ सो समयसम्म सेवा गर्नुपर्नेछ। अब पदोन्नति नहुन्छ जुन समय छ, जुन टाइम दिएको छ त्यसको लागि त्यसमा काम गर्नुपर्नेछ भन्ने तोकिएको छ। अब यो तपाईँको त्यो स्टडी प्रोफाइल तपाईँको योग्यताको आधारमा गरिन्छ। त्यसै गरी एकभन्दा बढी विज्ञापन अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनको लागि अलग अलग नै दरखास्त भुक्तानी गर्नुपर्नेछ। अब त्यो विज्ञापन जस्तै 4, 5, तह 4, तह 5, तह 3, तह 6 जुनहरू चाहिँ भर्दाखेरि त्यसको अलग अलग पैसा पर्नेछ। दरखास्त फारम भर्ने नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट www.nepalbank.com.np को केरियरमा गई एप्लाई अनलाइन बटनमा क्लिक गरी त्यहाँ राखिएको निर्देशअनुसार भर्न सकिन्छ। अब यो त यो साइटमा गएर केरियरमा गएर अप्लाई अनलाइनबाट आफ्नो फर्म भर्न सकिन्छ भन्ने कुरा जानकारी दिएको छ। त्यसपछि लिखित परीक्षाको पाठ्यक्रम नेपाल ब्याङ्कको लिमिटेडको वेबसाइट www.nepalbank.com.np को क्यारियर ट्याबमा राखिएको छ। यसको क्यारियर ट्याबमा, वेबसाइटको क्यारियर ट्याबमा चाहिँ यसको सिलेबस राखिएको छ। यसमा अनि आवेदन स्वीकृति, अस्वीकृति तथा विज्ञापन रद्द सम्पूर्ण अधिकार बैङ्कलाई हुनेछ। उम्मेदवारहरूलाई आवेदन स्वीकृत भएका उम्मेदवारहरूलाई मात्र परीक्षामा सम्मिलन गरिनेछ। अब आवेदन स्वीकृत अस्वीकृत भन्ने कुरा तपाईँको डकुमेन्टेसनमा भर पर्छ। डकुमेन्टेसन मिल्यो, यदि डकुमेन्टेसन मिलेन भने अझै पनि उसले एकचोटि चान्स दिन्छ तपाईँलाई यस्तो यस्तो गर भनेर होइन। त्यसो पनि भएन भने त्यसपछि उसले अस्वीकृत गर्यो भने त्यसपछि इक्जाम दिन पाइने छैन। अब दरखास्त सम्बन्धी कुनै जानकारी लिनु परेमा नेपाल ब्याङ्क लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागको इमेल exam.hrd@nepalbank.com.np तथा फोन नम्बर 014221185 अथवा एक्सटेन्सन नम्बर 210 र 407मा सम्पर्क राख्न सकिनेछ। अब जस्तो इक्जाम सम्बन्धी केही जानकारी लिनु पऱ्यो भने यसमा मेल गरेर अथवा यो नम्बरहरूमा कल गरेर पनि जानकारी लिन सकिनेछ। प्रदेशगत विज्ञापनको हकमा कुनै एक पदको लागि उम्मेदवारको आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त दिनुपर्नेछ। जस्तै प्रदेश नम्बर 2मा पनि तेस्रो तहको भरियो, चौथोमा त्यो प्रदेश नम्बर 1मा, 2मा, 3मा, 4मा यसरी प्रत्येक प्रदेशमा तीन पदको लागि, चौथो पदको लागि, छैटौँ पदको लागि अलग अलग फर्म भर्नु मिलेन, किनभने इक्जाम सँगै हुने हो। खालि त्यो पैसा पनि रद्द भयो, इक्जाम त्यो पनि रद्द भयो। त्योभन्दा त एउटा जुन प्रदेशमा दिने हो त्यो निर्धो गरेर त्यो प्रदेशको लागि मात्र भर्नु होला। त्यसै तह 4को सहायक पदको लागि लिखित परीक्षा सबै प्रदेशमा एकै मितिमा समयमा सञ्चालन हुनेछ। तह 4को पनि त्यस्तै रहेछ होइन। अनि तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टरको फोटो लिखित परीक्षा सबै प्रदेशमा एकै मितिमा हुनेछ। परीक्षाहरू एकै समयमा हुने भएको हुनाले जुन प्रदेशमा भर्ने हो त्यो प्रदेश निर्धो गरेर त्यही प्रदेशमा मात्र भर्नु होला। प्रत्येक प्रदेशमा भर्दाखेरि तपाईँको खालि पैसा पनि वेस्ट टाइम, पैसा पनि तपाईँको त्यत्तिकै जान्छ र त्यो फर्महरू त्यत्तिकै रद्द हुन्छ। अब एउटा ठाउँबाट मात्र दिनु मिल्छ, त्यही भएर यो कुरा पनि ध्यान दिनुहोला। हवस् त, धन्यवाद।